संसदीय समितिमा आइजिपी दानबहादुर कार्कीको असन्तुष्टि, जे मन लाग्यो त्यही भन्ने स्थान होइन।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेछ, यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि?
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सार्वजनिक निकायका बैठक तथा छलफलमा प्रस्तुत गरिने अभिव्यक्ति मर्यादित हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले प्रहरी कर्मचारीको निष्ठा र संस्थाको गरिमामा आँच आउने गरी गरिने टिप्पणीप्रति असन्तुष्टि जनाएका हुन्।
बडा दुधले नुहाएका कुरा सुनिन्छ, होइन भने आजसम्म निष्ठापूर्ण काम गरेका मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जे भन्ला त्यही भनेको छ, जे भन्ला त्यही भन्ने त स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
वर्षौंदेखि इमान्दारितापूर्वक जिम्मेवारी निर्वाह गरिरहेका कर्मचारीहरूलाई बिना आधार आरोप लगाउने प्रवृत्ति कार्य सम्पादन र मनोबलमा असर पार्ने उनको भनाइ थियो। प्रहरी प्रधानमाथि पर्ने उजुरी तथा निवेदनलाई पनि एउटै दृष्टिकोणबाट हेर्न नहुने उनले बताएका छन्। कार्कीले भने, आजसम्म निष्ठापूर्वक काम गरेको मान्छेलाई यहाँ ल्याएर जे मन लाग्यो त्यही भन्न त भएन नि, जे मन लाग्यो त्यही भन्ने स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला भनेर उल्टै संसदीय समितिमा प्रतिप्रश्न समेत गरेका छन्। उनले जिम्मेवारी पदमा बसेर बोल्दा शब्द र व्यवहारमा संवेदनशीलता अपनाउनु पर्ने समेत बताएका छन्। साथै छलफलमा शिष्टता कायम राख्दै संस्थागत मर्यादा आत्मसात गर्ने सम्बन्धित पक्षलाई आग्रह समेत गरेका छन्। बैठकमा सांसद खगेन्द्र सुनार लगायतका सांसदहरूले नेपाल प्रहरीमाथि विभिन्न आरोप लगाएको प्रति उनको गम्भीर रूपमा ध्यान आकर्षण भएको समेत जानकारी दिएका छन्।